दोस्रो पटक उपप्रधान तथा गृहमन्त्रीको पद सम्हालेको एक महिनामा नै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको चौतर्फी विरोध सुरु भएको छ। गृहमन्त्रीको पदमा बसेर अभिव्यक्ति स्वतन्त्रता कुण्ठित गर्न खोज्दा आफ्ना कार्यकर्ताको मृत्यु भएको भन्दै राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले लामिछानेको चर्को विरोध गरेको छ। गत साता राप्रपाले काठमाडौँमा गरेको जनप्रदर्शनका क्रममा प्रहरीले अश्रु ग्यास प्रहार गरेर घाइते भएका पार्टीका नेता ठाकुर डाँगीको सोमबार मृत्यु भएपछि राप्रपाले गृहमन्त्री लामिछानेका कारण डाँगीको मृत्यु भएको आरोप लगाएको छ। डाँगीको मृत्युपछि राप्रपाका नेताहरूले गृहमन्त्री र प्रधानमन्त्रीको चर्को आलोचना गर्दै लोकतान्त्रिक अधिकारको उपहास भएको बताएका छन्।
को आन्दोलनमा जुन भयानक जमात जम्मा भयो, त्यो विश्वासको सङ्केत हो कि अविश्वास? राप्रपाले त्यो दिन त मुलुक थर्कायो। अहिले एकजना त्यहाँ जाने मानिसमध्ये शहीद समेत
एकजनाको निधन भएको छ।
बित्नुभयो उहाँ चाहिँ बर्दियाको हो। हिजो मैले त्यहीँ गएर चाहिँ हाम्रो अफिसमा गएर मैले चाहिँ उहाँलाई फुलमाला चढाएँ, उहाँको चाहिँ ऊ गरेँ। शहीद समेत बनिसकेपछि राप्रपा सडकमा झन् दह्रो रूपले उत्रिन्छ। केही हेरफेर हुन्छ यहाँ।
राप्रपाको चर्को विरोधका कारण सरकारले माइतीघरदेखि बानेश्वरसम्मको निषेधित क्षेत्र हटायो। यता प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले सदन अन्त्य भए पनि सहकारी ठगी प्रकरणमा मुछिएका गृहमन्त्री लामिछाने विरुद्ध कटाक्ष गर्न र संसदीय छानबिन समिति गठनको माग गर्न अझै छोडेको छैन। यता प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले सदन अन्त्य भए पनि सहकारी ठगी प्रकरणमा मुछिएका गृहमन्त्री लामिछाने विरुद्ध कटाक्ष गर्न र संसदीय छानबिन समिति गठनको माग गर्न अझै छोडेको छैन। यता गृहमन्त्री लामिछाने पनि छानबिन समिति गठन भए राजीनामा दिने धम्की दिँदै आएका छन्। काँग्रेस पनि यो समीकरण भत्काउने दाउमा छ, जसका लागि काँग्रेस निरन्तर गृहमन्त्रीको विरोध गर्दै आएको छ र काँग्रेस एमाले मिलेर सरकार चलाउनु पर्ने बारम्बार बोल्दै आएको छ। अहिलेको सरकार सत्ता समीकरणमा सहभागी दलहरूकै अकर्मण्यताका कारण ढल्ने काँग्रेस नेताहरूको तर्क छ।
यो सरकार राम्रोसँग अगाडि बढोस् भन्ने हाम्रो शुभकामना हो, तर आपसमा उहाँहरू कति समयसम्म मिल्न सक्नुहुन्छ भन्ने कुरा अब यो अहिले अनुमान गर्न सकिँदैन। त्यस कारणले गर्दा हामी चाहिँ प्रतिपक्ष भूमिकामा हामी छौँ। त्यस कारणले गर्दा सरकारको आयु कति रहन्छ भन्ने कुरा उहाँहरूकै बिचमा भर पर्ने कुरा हो, उहाँहरूकै दलहरूको बिचमा भर पर्ने कुरा हो।
गृहमन्त्री लामिछाने विरुद्ध प्रतिपक्षी दलहरूको आरोप चर्को बन्दै गएपछि लामिछानेलाई पदको गरिमा जोगाइराख्न सकस पर्दै गएको छ। पद सम्हालेको एक महिनामा नै राजीनामा दिन्छु भन्दै अभिव्यक्ति दिन थालेका गृहमन्त्री लामिछानेले गर्दा अहिलेको सत्ता समीकरणमा सङ्कट चुलिँदै गएको छ। समीकरणमा दलहरूको असन्तुष्टि चुलिँदै गएको अवस्थामा रासोपाले पनि सरकार छोडे यो सरकार ढल्न केही क्षण नि नलाग्ने अधिकांशको तर्क छ। यता राष्ट्रिय स्वतन्त्र पार्टी भने प्रतिपक्षी दलले पार्टी सभापतिमाथि तथ्यहीन आरोप लगाएको बताउँदै आएको छ।
कुनै निकायले छानबिन गरेर आरोपित गरेको भए फरक विषय हुन्थ्यो, तर यो त के भनेको छ भने कसैले आरोप लगायो, आरोप लगाउँदैमा हरेक व्यक्तिलाई हामीले भनेका छौँ नि त संसदमा हाम्रो उपसभापतिले भन्नुभयो आरोप लगाएकै भरमा राजीनामा दिने अथवा आरोप लगाएकै भरमा यसरी छानबिन समिति बनाउने हो भने त यसले हामीलाई कहाँ पुर्याउँछ? जसले जसलाई जति बेला पनि त आरोप लगाइदिन सक्छ नि।
प्रतिपक्षमा धकेलिएकै कारण काँग्रेस माओवादी केन्द्रसँगको रिस गृहमन्त्री लामिछानेमाथि पोख्दै आएको छ भने काङ्ग्रेसलाई राप्रपाले समेत समर्थन जनाएको छ। सत्तापक्षभन्दा प्रतिपक्षको आवाज चर्किँदै गएपछि प्रधानमन्त्री दाहाललाई समीकरण टिकाइराख्न मुस्किल पर्दै गएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथमा यशोदा भण्डारी, काठमाडौँ।